Hi guys, welcome to my new vlog from Dubai. And guys, अहिले चाहिँ यसो अर्डर सर्डर छैन अनि यत्तिकै हामी युनियन कोप वर्ष 3 गयो अनि पार्किङमा आएर बसिरहेको अनि अर्डर छैन। यत्तिकै अरू ठाउँमा बस्ने ठाउँहरू पनि हुँदैन, गर्मी हुन्छ। यहाँ चाहिँ अलिकति शीतल शीतल हुन्छ। सो यहीँ बसिरहेको त यस्तो किसिमको छ। नुनको बाइकहरू छ, किनभने नुनकै अर्डर छैन बढी, अरूको त अलि अर्डर छ क्यारे। अनि अरू उतै बाहिरतिर बसिरहेको हुन्छ, यत्तिकै छ। त्यही छ गाइस कामहरू अहिले चाहिँ खासै कामहरू छैन अनि के गर्ने, तनाव छ। सो हेरौँ आजको दिनभरिमा कति अर्डर गराउँछ। अनि काम चाहिँ अहिले चाहिँ छैन। ल एकजनाले चाहिँ अर्डर चाहिँ आएछ उता आफ्नो कलिगलाई। साथी नै यत्तिकै बसिरहन्, अर्डर छैन, घरतिर कुरा गर्दै हो क्यारे।
आमासँग।
सो यस्तै हो, हामी साथीहरूमा बसिरहौँ, घरतिर कुरा गर्ने। अब कसको
खास अर्डरै छैन सर, अनि के गर्नु हौ? अब आमासँग घरतिर कुरा गर्दै बस्नु परेछ।
सो गाइज अहिले चाहिँ के भन्छ, यो कमिसन बेसमा फ्युचर राम्रो होला जस्तो छैन एन्ड हामीले चाहिँ अर्को बेटर अप्सन चुज गर्नु पर्यो। सो म पनि 2-4 महिना हेर्छु, राम्रो भयो भने भयो, नत्र चेन्ज गर्नु पर्ने। सो यस्तै हो गाइस, यदि एउटा ठाउँमा राम्रो हुँदैन भने अर्को अपर्च्युनिटीहरू हेरिराख्नुपर्छ अनि चाहिँ बनाइराख्नुपर्छ होइन। चेन्ज गर्ने, जहाँ राम्रो हुन्छ त्यहाँ काम गर्ने, जहाँ हुँदैन भने त के टाइम वेस्ट गरेर काम छैन होइन। अरूको लागि काम गरिदिने होइन, हाम्रो आफ्नो लागि आफ्नो फ्यामिलीको लागि काम गर्ने। सो जहाँ राम्रो मिल्छ त्यहीँ हिँड्ने कि। सो म पनि हेर्छु। यो भयो नोभेम्बर अनि डिसेम्बर अनि चाहिँ जनवरी होइन, त्यतिसम्म हेर्छु। यदि यसैमा राम्रो भयो भने काम गर्छु, भएन भने चाहिँ अर्को अब कुनमा हुन्छ त्यसैमा जाने, या फिक्समा हुन्छ या अर्को कम्पनी अब तालाबाद छ, करिम छ अनि डेलिभरो छ, जुनमा पनि अब जेमा राम्रो हुन्छ त्यसैमा जाने। कि त पनि आहा राम्रो अहिले नयाँ कम्पनी लन्च भयो दुबईमा एन्ड राम्रो स्यालेरी दिइराखेको छ। सो इन फ्युचर कस्तो हुन्छ त्यो त थाहा छैन, बट रिसेन्टली चाहिँ राम्रै दिइराख अनि त्यसमा पनि जान सकिन्छ। सक्नुहुन्छ है, अहिले नुनको अफर लगाइरहेछ।
हात उभियो मेरो।
अनि यहाँ कस्तो हेर्नुहोस्,
अर्को पनि अर्डर आयो यार, एक्सेप्ट गर्नु पऱ्यो होइन?
गर्नु त पऱ्यो नि, रिजेक्सन हान्दैन
यो पुरा राइडरहरू यत्रो छ अनि उहाँ पनि बसिरह है, यत्रो पुरै नुन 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 है।
एक्सेप्ट अर्डर होइन।
किचनको अर्डर अब कहिले पाउँछ? सिधै अब 2-3 घन्टा लाग्छ होला पाउन। हेरौँ कति घन्टा लाग्छ, त्यो पनि म अपडेट गर्छु गाइस। अहिले चाहिँ यत्तिकै पिज्जा पाइ रेस्टुरेन्टमा छौँ, यत्तिकै बसिरहेको छौँ अर्डर कुर्दै। अनि यो खै कहिले रेडी हुन्छ, आज त पाउन जस्तो छैन, यस्तो तनाव छ। अफर लागेको छ, अब 10 रुपियाँमा 5 रुपियाँमा एउटा पिज्जा पाइरह, टन्नै अर्डर छ फेरि। के हो के हो, खै कहिले पाइन्छ आज। तनाव छ, यत्तिकै बसिरहेको यस्तै छ, बसी बसाउ खै कहिले पाइन्छ गाइस। गर्दा गर्दै राति भइसक्यो अनि खासै अर्डर छैन, उता बस्यो यता बस्यो, त्यस्तै अर्डर सर्डर छैन। बाई यस्तो छ गाइस, राति भइसक्यो, त्यही छ अर्डरहरू। राइडरहरू चाहिँ कुदिरह, हामी चाहिँ यस्तै अब अर्डर छैन कि नुनमा खासै। अब त्यही हो, खै कति आउँछ। अनि लगभग 6 घन्टा अझै मेरो ड्युटीको चाहिँ 7, 3, 10, 3.5 घन्टा बाँकी छ। 3 घन्टा कटाएर रुमतिर जान्छु। त्यस्तै छ गाइस, छैन अर्डर आज भोलि। खै हाम्रो अर्डर चाहिँ खै जनवरीदेखि स्टार्ट हुन्छ भन्दै त छ, बट हेरौँ के कसो हुन्छ, म तपाईँहरूलाई अपडेट गरिराख्छु। सो टचमा बसिराख्नु होला। अनि के कति भ्याकेन्सीहरू गइरहेको हुन्छ नुनको, कता कता पठाइरहेको छ अहिले, नेपालदेखि इन्डियादेखि होइन, केन्यादेखि सबैतिरबाट नि आफ्नो डाइरेक्ट भिजा पठाइरहेको छ नुनले। अनि त्यो पनि म अपडेट गराउँछु। सो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र बाइक राइडर काम गर्न इन्ट्रेस्ट हुन्छ, बाइक राइडरमा आउन चाहनुहुन्छ भने चाहिँ त्यसको लागि तपाईँले अपडेट मिल्न सक्छ, आउन सक्नुहुन्छ है त। सो नुनमा आएर तपाईँले पनि बाइक राइडरको लाइसेन्सहरू निकाल्ने, 1-2 साल गर्ने, राम्रो भयो भने नुनमै गर्दा भयो, अनि छैन भने चाहिँ अर्कोतिर चेन्ज गर्दा पनि भयो, त्यो गर्न पनि सक्नुहुन्छ। एउटा राम्रो अपर्च्युनिटी छ तपाईँहरूलाई। सो टचमा बसिराख्नु होला, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला।